उकालीको चिसोमा पानी हाँसखेलै गर्ने साली बजाडा यो हाम्रो बानी। सै राजा सै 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 रानी सै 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 सै।
Good morning all. आज हाम्रो पैदल यात्राको तेस्रो दिन र समग्र यात्राको चौथो दिन। आजको यात्रा चाहिँ अघिल्ला दिनहरूभन्दा केही टफ हुनेवाला छ, किनभने हिजो हामी जहाँ आएर बास बसेका छौँ यहाँबाट यात्राको सुरुवातै 30 मिनटको ह्याकुले पिकको उकालोबाट सुरु हुन जान्छ। अहिले 5 बजिसकेको छ। हामीले हाम्रो झोलाहरू कसिसकेका छौँ। आजको दिनको हाम्रो यात्राको सुरुवात अब हामी गर्न लागिरहेका छौँ। ह्याकुले आइपुग्यो। पैदल हिँड्नुपर्ने यात्रा सहज त छैन, सुन्दर छ होइन, तर अलिकति चुनौती पनि छ। यहाँबाट देखिएका पर्वत श्रृङ्खलाहरू बडा मजाको छ। अब यो चाहिँ 2972 मिटरको हाइटमा छौँ अहिले हामी। पहाडहरू पनि पुरै तिखा तिखा देखिन थालिसकेको छ होइन। हाम्रो टोली यहाँ अगाडि छ। मुदुम ट्रेल यात्राको तेस्रो दिन दृश्यहरू एकदमै सुन्दर छ, स्वर्ग झैँ लाग्छ। यात्रा एकदमै कठिन छ। हुन त भनिन्छ स्वर्ग पुग्न त्यति सजिलो पनि छैन। भाइहरूसँगको यात्रा आज तेस्रो दिन भयो होइन। एकदम चाहिँ यात्रा कष्टकर पनि छ, रमाइलो पनि छ। अब जे होस् गुनासो गर्ने ठाउँ छैन कि होइन। साल्पा सिलिङ जाने क्रममा जुकेमा यहाँ एउटा कुवा छ। पहिला पनि आएर हामीले यहीँ पानी पिएका थियौँ। पहिला र यसपालाको फरक के भने यसपाला चाहिँ यहाँसम्म चाहिँ मुदुम ट्रेलको के अरे पदमार्गको चाहिँ उयो खण्ड जोडिएछ होइन। पहिला चाहिँ हामीले ह्याकुले पुग्नुभन्दा एक वर्ष अगाडि हिउँदमा चाहिँ ह्याकुले पुग्नुभन्दा अलिक तलैबाट चाहिँ ट्रेल सकिन्थ्यो भने अहिले चाहिँ यहाँसम्म चाहिँ आइपुगेको छ। अब यहाँबाट चाहिँ ट्रेल छैन, निकासदेखि चाहिँ ट्रेल जोडिन्छ। के बुन्नु भएको दाइ?
यो हजुर चित्रा, हजुर मालिङ्गोको, यो चाहिँ हाम्रो पहाडियाको चाहिँ खसिरेको मालिङ्गो, पहाडियाको चाहिँ यो हाम्रो च्यादर भनौँ न, अर्ग्यानिक च्यादर।
चित्रा बुन्नुभएको मालिङ्गोको हो? ए हिउँद। ए हामी 2 घन्टामा लौरे भिर कट्छौँ, 2 घन्टामा लौरे भिर कट्छौँ।
यो भन्न सकिँदैन हौ भने।
सबै पैदल यात्रीहरूलाई त्राइमान बनाउने डाँडा भनौँ या सबै पैदल यात्रीहरूको हुर्मत लिने यो चट्टानी डाँडा लौरे भिर अगाडि देख्न सकिन्छ। 2.5-3 घन्टाको एक्सट्रिम लौरे भिरको उकालो चढाइ पछाडि हामी अन्तत रावाधाप आइपुगेका छौँ। हाम्रो खानाको प्रबन्ध यहीँ छ। अब हामी खानासाना खाएर अगाडि बढ्छौँ होइन। आज साल्पा पोखरी पुग्नै पर्नेछ। जुका कस्तो रह्यो? जुकाको एट्याक कस्तो रह्यो भाइ? हो
जुकाको 5-5 मिनटमा 4-5 वटाले
कडा छ है। हामी रावाधाप आइपुग्यो। खाना खाने ठाउँ पछ्याउनै बडा चर्को भयो होइन। धेरै गाह्रो छ यात्रा है। लोरे भिर चाहिँ यो लोरे भिरको खण्डले धेरै गाह्रो भयो। यसपछि पनि हाम्रो झन्डै 7 घन्टाको यात्रा बाँकी रहन्छ। केही गाह्रो पनि छ, केही उत्साहवर्धक पनि छ। यस्तै हो होइन यात्रामा निस्केपछि। यो चाहिँ रावाधापको खर्क हो। रावाधापमा हामी खाना पाक्ने प्रतीक्षा गरिराखेका छौँ। अहिले मजाले घाम लागेको छ। अघि रावाधाप आइपुग्दाखेरि चाहिँ सामान्य पानी छिटाइरहेको थियो।
लौरेको दही खाएर आएको भन्ने सबैले भयो त।
बिहेको जन्ती खाए जतिकै भएको छ नि।
अहिले कति उमेर पुग्नुभयो तपाईँ? 65।
73 वर्ष है तपाईँ? आमामा, 73 वर्ष पुग्नु भएको काकालाई भेट्नलाई गाह्रो छ हामीलाई।
त्यो उता अलिक खुट्टा खाँदैछ र नआएर किन भेट्नु त?
बेलामा सुकामाना घिउ खाएको भनेको खाएकै हुँदो रहेछ। आमामा,
सुका माना चाहिँ भेटिनँ, तिन मोर माना चाहिँ भेटाइदियो।
कति 3 मोहर माना सुकामाना चाहिँ भेट्नु भयो
खरुवा है तिन मोर माना, तिन मोर माना, तिन मोर धार्ने मासु।
अब यहाँ। ए अँ, त्यो चाहिँ भेट्नु भएकै हो होइन? त हजुर चाहिँ कति वर्ष पुग्नुभयो काका?
म पनि 69 13 सालले।
ए 69, पछि पछि रहेछ नि। अहिले चाहिँ मुदुम ट्रेल यात्राको क्रममा हामी चाहिँ रावा खोलाको शिरमा छौँ होइन। यहाँबाट चाहिँ माने भन्ज्याङ पुग्छौँ हामी।
यो सल्याथुम अरे यहाँ अघि धामीहरू आउने साथै पनि यहाँ पर ठुलो ओडा छन् अरे, अनि त्यो गुफा बस्ने धामीहरू बस्ने। अनि यहाँ अब धेरै शक्तिशाली अघि यहाँ आउने धामीहरू यहाँ गरेर मात्रै साल्पा पोखरी जाने
है। ए
रावा धापबाट खाना खाएर 45 मिनट हिँडेपछि अहिले हामी माने भन्ज्याङ आइपुगेका छौँ। अब हाँडी पोखरी हुँदै निकास पुगिनेछ। त्योभन्दा अगाडि लगभग अरू 45 मिनट चिमलको जङ्गल भएर हिँड्नुपर्ने हुन्छ।
यताबाट जाँदाखेरि चाहिँ यो हाँडी पोखरी हेर्नु अरे दाहिने
दाहिनेपट्टिबाट हेर्नु हेर्नु उतार आउँदा नहेर्नु,
नहेर्नु,
देब्रेपट्टि पर्दा नहेर्नु। ए
देब्रेपट्टि पाएर नहेरेर नहिँड्नु। अहिले हाम्रो बर खोज्छ अरे क्या, माथिको कान्छीको जे थियो अरे, अनि त उहाँबाट बर मागेर ल्याउँछ भने म खोज्छु भनेर यो बस्यो, यो
ए बर खोज्छ। ए
यसले पहिले लुटेको
बोक्थ्यो अरे पहिला।
ए
अनि उनले तेरोसँग म बस्दैन, उहाँ लगेर उहाँ राखेको अरे नुहाउने ठाउँ तल्लो साल्पा नुहाउने ठाउँ सिलुचुङ चाहिँ साल्पा
उहाँ राखेको साल्पा पोखरी।
ए
अनि भनेर सुनेको मैले।
त्यहाँ मुदुम पोखरीबाट दुईवटा बाटो भेटिन्छ। एउटा बाटो चाहिँ अलिक घुमाउरो खालको बाटो छ भने अर्को बाटो चाहिँ यो माथिल्लो बायाँपट्टिको बाटो भएर पोखरीको छेउछेउबाट हिँड्नुपर्छ, जो बाटो चाहिँ एकदम छिट्टो गरी निकास पुगिन्छ। निकास छेउको चौर पुग्ने बेलादेखि चाहिँ फेरि मुदुम ट्रेल भेटिन्छ। यहाँबाट चाहिँ मुदुम ट्रेल कन्टिन्यू जोडिनेछ, त्योभन्दा अगाडि चाहिँ मुदुम ट्रेल छैन।
लेकमा हावापानी चाँडो चाँडो बदलिरहन्छ। उसमाथि पनि हाम्रो यात्रा बर्खाको याममा छ। निकासदेखि उकालो लागेदेखि नै निरन्तर झरी परिरहेको छ, जसले गर्दा स्वाभाविक हाम्रो यात्रा केही सुस्त भएको छ। तर हामी हाम्रो गन्तव्यबाट कति नजिक छौँ भन्ने चिज सम्झिँदा नै हाम्रो मनमा पुनः उत्साह पलाएको छ र हामी निरन्तर अगाडि बढिरहेका छौँ।
यहाँ आएपछि त सानोतिनो मेलै भएको छ है, सबैतिरबाट आउनुभएको मान्छे यहाँ भेला भइयो होइन। सबैजना साल्पा पोखरी जाने गरी यता अझै सोलुबाट आउने क्रम जारी नै छ मान्छेहरूको। तलबाट आउनु भएको टोलीहरू चाहिँ सबै सोलुबाट आउनुभएको टोलीहरू।
अन्ततः कुलुपङ्खबाट हिँडेको लगभग 30 मिनट पछाडि हामी मेला लाग्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट पोखरी पुग्न अझै 30 मिनट हिँड्नुपर्ने हुन्छ, तर पोखरीको वरपर चाहिँ बस्न नपाइने रहेछ। त्यसकारणले आज हामीले यहीँ बस्ने निधो गऱ्यौँ। झन्झन झन्झन मान्छेहरूको आवागमन बाक्लिँदै थियो। साँझ जति छिपिँदै जाँदो रहेछ, मेला अझै उति राखिँदै जाँदो रहेछ।
कस्तो चलिरहेछ त नि साल्पाको यो भदौ पूर्णेको
बयान छैन दाइ,
बयान छैन है,
यहाँ चौरीको दुधको चिया र चटपटे खाँदै
चलिरहेछ है कडा।
थिएन भने म दुखी त सोइरा।
काले पो सुलार होइन चौकाले पो दुखिया भन्नु चेली सालिपा बजारको बिटियो मुकाइले पो
रे तिन्छ रहेछ आरायना काते रे तिन्छ रहेछ दुखिया चेलीकेसँग साले पाजनमा भेटिन्छ रहेछ सोइर